हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल फागुन महिनाको 19 गते बिहिबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2022 मार्च महिनाको 3 तारिक। आज हामी विशेष उपाय भनेर जोड्दैछौँ, महाउपाय भनेर जोड्दैछौँ। हवन, हवन शक्ति। हवन एक किसिमको शक्ति हो। पर्यावरण शुद्धिकरणका लागि विशेष अवस्था राख्दछ हवनले। यसको मात्राको कुराकानी हुन्छ। यसका बारेमा पनि विभिन्न साइडहरूमा विभिन्न तरिकाले लेखिएको हामी पाउँछौँ। हवन शक्ति सामान्य कुराकानी होइन। यो हवनले ठुलोभन्दा ठुलो काम गर्दछ र यसका लागि तपाईँका हाम्रा लागि प्रकृतिले केही विशेष अनुकम्पा राख्नेछ। विधिपूर्वक, सामग्रीपूर्वक साइत मिलाएर हवन गर्न सकेका खण्डमा यसका बारेमा केही बोल्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2022 मार्च महिनाको 3 तारिक ग्याल्पो लोछार पर्दैछ। आज फाल्गुन शुक्ल प्रतिपदा तिथि, नेपाल सम्बत 1142 थिल्ला ध्व पारू, पूर्वा भाद्रापदा नक्षत्र, किमस्तुग्न करण, साध्य योग, कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कुम्भ नै रहन्छ। र अहिले पछिल्लो समयमा बनाउने चिना हामीले यस किसिमको बनाउँछौँ। आज तपाईँका आफन्त इष्टमित्र कहीँ कतै जन्मेका छन् भने तिनको जन्ममिति, जन्म समय, जन्मस्थान लेखेर हामीलाई पठाउनु भयो भने हामी निशुल्क रूपमा टिपोट बनाएर पठाउनेछौँ। न्वारानमा नाम के आउँछ तोकेर पठाउनेछौँ र बोलाउने नाम के के राख्न सक्नुहुन्छ त्यसका बारेमा हामी विकल्पहरू दिनेछौँ। र सँगसँगै पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको हुन्छ। यो चिनामा तिथि, बार, योग, नक्षत्र, करण यो सबै कुरा प्रष्ट रूपमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। र सँगसँगै विक्रम सम्वतमा दशाहरू अन्तर्दशाहरू रहने भएका कारणले गर्दा यो चिनाबाट तपाईँले घरमा बसी बसी के दशा चल्दैछ हेर्न सक्नुहुन्छ। आज जन्मिएका शिशुको आद्य दशा गुरु बृहस्पति दशा रहनेछ। अध्ययन अनुसन्धानमा प्रगति उन्नति गर्न खोज्ने, साहित्य रचनामा प्रगति उन्नति गर्न खोज्ने शिशुहरू रहन्छन्। नराम्रो नहोस् राम्रो होस् भन्नका लागि न्वारानको दिनमा बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै आजसँग मिल्ने जुल्ने किसिमका तपाईँका घरमा कोही शिशुहरू जन्मेका छन्, तपाईँ हामी कोही छौँ भने बारका आधारमा, महिनाका आधारमा, तिथिका आधारमा यी विभिन्न गुण र दोष पत्ता लगाएको छ ज्योतिष शास्त्रले। तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने यसका बारेमा पत्ता लगाउन सक्नुहुन्छ र गुण दोष पत्ता लगाएर हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ र औँठी पत्थर लकेट बुट्टी पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यावसायिक काममा फाइदा उठे पनि तत्काल खर्च समेत गर्नुपर्ला। अप्रिय समाचारले मन खिन्न रहला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। काममा परिवारजनको सहयोग जुटाउन सक्दा फाइदा होला। पशुधन र जमिनबाट सामान्य लाभ मिल्नेछ। मातृशक्तिबाट पनि लाभ उठाउन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि विगतका निर्णयले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। मानिसजनको सुझावप्रति विश्वास नलाग्न सक्छ। काममा मातापिताको सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। कृतिमानी काम सम्पादन होला। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ।
मिथुन राशि,
मिथुन राशिका लागि गरिआएको कामलाई निरन्तरता दिन सकिनेछ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। सचेत रहनुहोला। विभिन्न सहयोग र उपहार पाइनेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पैतृक सम्पत्तिको उपयोगबाट थप लाभ हुन सक्छ। नयाँ ज्ञान सिक्ने मौका छ। कृषि तथा पशुपालनमा कम र व्यापारमा प्रशस्त फाइदा हुने समय छ।
कर्कट राशि,
कर्कट राशिका लागि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ।
सिंह राशि,
सिंह राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। अतिथिका रूपमा सम्मान समेत पाइने समय छ। रमाइलो यात्राको समेत मौका छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। परिवारजनबाट टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुने दिन्छ।
कन्या राशि,
कन्या राशिका लागि बन्धुबान्धव इष्टमित्रसँग असमझदारी बढ्न सक्छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा पनि राम्रै प्रगति होला, तर बन्दै गरेको काममा रोकावट र आकस्मिक खर्च समेत बढ्ने योग छ।
तुला राशि,
तुला राशिका लागि आजको प्रयत्न निष्फल जस्तै होला। काम बिग्रने भयले सताउन सक्छ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। स्वादिष्ट भोजनको आनन्द पाइएला। पेटको खराबीले स्वास्थ्यमा कमजोरी देखा पर्न सक्छ। सहयोगीहरूले पनि त्यति साथ नदिन सक्छन्। सचेत रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अनुकूल समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। अरूले आलोचना गर्न सक्छन्। काममा रोकावट र मान सम्मानमा आघात पुग्ने समय छ। फाइदा कम मात्र हुनेछ। पठन पाठनमा त्यति समय दिन नसकिएला।
धनु राशि,
धनु राशिका लागि व्यापार तथा उद्योगतर्फ फाइदाकै योग छ। यात्राको व्यवस्थापनमा खर्च हुनेछ। द्वन्द्व तथा प्रतिस्पर्धामा सावधानी साथ जुट्नु पर्नेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ।
मकर राशि,
मकर राशिका लागि खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ने देखिन्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। व्यावसायिक काममा पनि त्यति फाइदा नहोला। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। हामीसँगबाट चिना, कुण्डली, वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हामी तपाईको पालो आएपछि आफै टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौं। विदेशमा रहनु भएको छ, टाढा हुनुहुन्छ भने वाट्सएप, भाइबरमा म्यासेज पठाउन सक्नुहुन्छ। यही नम्बर 9841405073 बाट गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि सफलताका लागि प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले केही चुनौती समेत सामना गर्नु पर्ला। प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। तपाईको कमजोरीमाथि टिप्पणी हुन सक्छ, सचेत रहनुहोला। बोलीको गलत अर्थ लाग्ने र लेनदेनमा विवाद बढ्ने सम्भावना छ। सहयोगीहरूले पनि त्यति साथ नदेलान्। विगतको श्रमबाट भने लाभ हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि काममा अवरोध आउने समय छ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले काममा फाइदा हुन सक्छ। आय आर्जन पनि राम्रै हुनेछ। प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विभिन्न व्यक्तित्वहरूसँग भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। मन पर्ने वस्त्र, अलंकार आदि उपहार पाइने योग छ। राम्रो किसिमको दिन छ। अब हामी सुरुवात गर्छौं फागुन महिनाको 19 गते बिहिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:45 देखि दिउँसो 12:45 सम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, अभिजित मुहुर्त र अन्तिममा लाभ बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल सावधान रहनुपर्ने समय चाहिँ आजका लागि दिउँसो 1:42 देखि दिउँसो 3:10 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुहोला वा पूर्वमा वा पश्चिममा केही समय घटाउने वा जोड्ने गर्नुपर्छ। तर सामान्यतया नेपाल अधिराज्यभरि शुभ समयहरू हामीले धेरै कुरा विचार गरेर सबैतिर मिल्ने गरी राखेका छौँ भने नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै काममा अगाडि बढ्नुहोला। विदेशमा रहने साथीहरूले पनि ठूलो काम गर्दाखेरि योग्य ज्योतिषीसँग सल्लाह लिनुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दही वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ गर्भवती महिलाले भने। अन्य यात्रामा निस्किने व्यक्तिहरूका लागि यात्रा सफल हुनेछ, तपाईँले सोच्नुभएको काम बन्नेछ, यो कुराकानी रहेको छ। दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ, यो कुराकानी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गरे आजलाई राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर, चैत्य, गुम्बा, चर्च तपाईँले पूजा गर्ने सम्झने कुनै त्यस्तो कुनै धरोहर छ भने त्यहाँ श्रद्धाले नमन गर्नुहोला, दाहिने परिक्रमा गर्नुहोला। बुढ बिरुवा छन् भने पानी लगाउनुहोला। माग्ने मान्छे केटाकेटीलाई खुसी बनाएर, चराचुरुङ्गीलाई खुसी बनाएर यात्रामा जानुभयो, तपाईँको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको राम्रो काम अवश्य बनोस्। सँगसँगै साइत जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम, पितृकाम गर्नका लागि आजलाई राम्रो साइत जुरेको छ। अब हामी सुरुवात गर्छौं तपाईँका साना हुन् कि ठूला हुन् समस्या छन्, त्यो समस्या वर्षौंदेखि गएको छैन भने विचार गर्नुहोस्, प्रकृतिको एक अनौठो किसिमको पद्धति रहेको छ। पर्यावरण शुद्धिकरणमा तपाईँको कुनै पनि योगदान रह्यो भने त्यो योगदानको बदलाको स्वरूप प्रकृतिले दिने पुरस्कार तपाईँका लागि त्यो ठूलो भन्दा ठूलो समस्याका लागि वरदान साबित हुनेछ। हामी कुनै पनि प्रकृतिमा कुनै पनि त्यस्तो ठूलो केही लगाव दिने वा प्रकृतिलाई केही सहयोग गर्ने किसिमका काम गर्दैनौँ, तर प्रकृतिले हामीलाई हरेक समय सास फेर्नलाई अक्सिजन दिइरहनु भएको छ, हरेक बिहान बेलुका खानेकुरा दिइरहनु भएको छ, पानी, निन्द्रा, राति, उज्यालो अँध्यारो, माटो, ढुङ्गा, सब चिज, तातो चिसो सब चिज दिनुभएको छ भने यदि तपाईँ हामी प्रकृतिका लागि, प्राकृतिक पर्यावरण शुद्धिकरणका लागि विधिपूर्वक साइत जुराएर हवन गर्छौं भने यो हवनको बदलामा हवनका यी विभिन्न किसिमका गुण दोष हटाउनका लागि वैज्ञानिक आधारहरू दिएका छन्। ती विभिन्न साइटहरू तपाईँले हेर्न पढ्न सक्नुहुनेछ र प्रकृतिले राखेको हिसाब, प्रकृतिले तिरेको गुण, गुणको सोझो गरेका खण्डमा तपाईँका ठूला भन्दा ठूला, कतिौं कति ठूला समस्याहरू जान्छन्, तर हवन विधिपूर्वक सामग्रीहरू मिलाएर गर्न सक्नुपर्छ। पर्यावरण शुद्धिकरणमा केही न केही योगदान त्यसले पुर्याउन सक्नुपर्छ। यति भएपछि तपाईँका ठूला भन्दा ठूला समस्या जान्छन्। हामीले यो साताभरि गएको शुक्रबारदेखि आजसम्म एउटा विषयमा ठूला भन्दा ठूला समस्यामा महाउपाय, एउटै उपाय एउटा एउटा गर्न सक्नुहुन्छ भनेर राख्यौं। हामीले यो कुराकानी जोड्यौं। आजको विशेष कुराकानीमा हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रो युट्युब च्यानल तुलसी गुरु अनि ज्योतिष विज्ञान नामबाट तपाईँले हाम्रा राम्रा कुराहरू हेर्न, सुन्न, बुझ्न सक्नुहुनेछ, सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले सुनेर साथ दिनुभयो। तपाईँले सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू पनि गर्दै आएका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा विवाहका लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट भित्र गएर तपाईँले आधिकारिक रूपमा गोप्य ढंगमा जोडी खोज्न सक्नुहुन्छ। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।